सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिले संसदमा देखिएको गतिरोध हटाउनका लागि पहल गर्न आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समिति बैठकले सहमति र सम्झौताका साथ सहमतिको बिन्दु खोज्दै सदनको अवरोध खोल्न आग्रह गरेको हो। बैठकपछि समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध, अदालतको समस्या, एमसीसीको विषय लगायतमा सहमति खोज्न आग्रह गरिएको जानकारी दिनुभयो। मुलुकमा देखिएको गतिरोध अन्त्य गर्न 16 बुँदे सुझाव बैठकमा पेश गरेको र शुक्रबारदेखि त्यसमा छलफल हुने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई प्रतिपक्षी दलका नेतासँग कुरा गर्न पनि अनुरोध गरिएको जिकिर गर्नुभयो।
हो, सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसीसीको अवरोध र जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले उहाँ पनि गरेँ, यहाँ पनि गरेँ, उहाँ पनि यहाँ पनि गरेको छु। र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ।
जो संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र?
उहाँले अलिअलि आफ्ना दुखेसो गुनेसोहरू गर्नुभएको छ, तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु, अब के हुन्छ अब।
त्यस्तै बैठकले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन मतदातालाई अपिल समेत गरेको छ भने प्रधानमन्त्री शेरबहादुर देउवालाई भारत भ्रमणको शुभकामना दिँदै भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ हुने विश्वास लिएको छ। बैठकमा संयोजक पौडेल, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शनलाई जारी राखेका छन्। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले आन्दोलन जारी राखेका हुन्। प्रधान न्यायाधीशका कारण न्यायालय नै भ्रष्ट भएको भन्दै उनीहरूले राजीनामाको माग गर्दै निरन्तर आन्दोलन गरिरहेका छन्। अधिवक्ता कृतिनाथ शर्मा पौडेलले न्यायालयको सुधारको लागि आफूहरूको आन्दोलन भएको भन्दै प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताउनुभयो। न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले उठाएको आवाजलाई सबैबाट समर्थन प्राप्त भएको उहाँले दावी गर्नुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले को बहिर्गमन आजको आवश्यकता हो, अपरिहार्यता हो, यसको विकल्प छैन, यो निर्विकल्प छ। उहाँले जहिलेसम्म राजीनामा दिनुहुन्न तहिलेसम्म नेपाल बारले आन्दोलनहरू यथावत यो एज युजुअल गर्दै जाने भनेर यो एउटा जानकारी प्राप्त भए अनुसार आज पनि सर्वोच्च बार प्राङ्गणमा विरोध कार्यक्रमहरू गर्दै एउटा बार प्राङ्गणमा नै विरोध कार्यक्रमहरू गरिएको छ। र के त भन्दा यो आन्दोलनले एकदम तार्किक निष्कर्षमा यो पुगेको छ, पुग्दैछ भन्ने लाग्छ। किन भन्दाखेरि यो आन्दोलनको एउटा उपलब्धि पनि भएको देखिन्छ। किन भन्दाखेरि मङ्सिर 15 गतेबाट देश एउटा सर्वोच्च अदालतमा गोला प्रथा कायम भइसकेको छ र आगामी माघ 2 गतेबाट के त भने देशैभरिका उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथा हुने भनिए अनुसार यो नेपाल बारको आन्दोलनको परिणामस्वरूप यो आगामी माघ 2 गतेबाट उच्च र जिल्लामा देशैभरि एकैसाथ गोला प्रथा हुने भनिएको हो। तसर्थ नेपाल बारले गरेको आन्दोलनले एउटा तार्किक निष्कर्षमा पुगेको छ भन्ने जस्तो मलाई लाग्छ। यो आन्दोलन उपलब्धि छ। तसर्थ न्यायपालिकामा विकृति विसङ्गति अन्त्य गर्नको लागि, र अहिले सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनलाई पालना गर्नको लागि यो आन्दोलन लक्षित छ भएको हुनाले नेपाल बारले 68 दिउँ, मैले भनिसकेँ, आज 68 दिनको दिन पनि आन्दोलनहरूलाई एउटा उत्साहवर्धक रूपमा, साहसिक रूपमा, गतिशील रूपमा यो कार्यक्रमहरू गरेको छ। अत्यन्त खुसी लागेको छ। हामी सब विजय हामीले प्राप्त गर्छौँ, हामी निष्कर्षमा हामीले यसलाई पुऱ्याएर छाड्छौँ भन्ने जुन बार अध्यक्षले जुन अहिले भन्नुभयो अनुसार मलाई यो बोल्नुपर्छ भनेर भन्नुभयो अनुसार मैले यहाँ उपस्थित भएको हुँ। तसर्थ यो आन्दोलनलाई हामीले तार्किक निष्कर्षमा पुऱ्याएर छाड्छौँ। यो आन्दोलनले हामीले उपलब्धिमूलक हुनेछ भन्नको लागि म सम्पूर्ण एउटा देशैभरिका जनताहरूलाई, सम्पूर्ण श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु। तसर्थ अहिले न्यायपालिकामा विकृति छ, विसङ्गति छ, व्याप्त भ्रष्टाचार छ, त्यो जगजाहेरै छ। तसर्थ यसलाई अन्त्य हुनुपर्दछ। न्यायपालिकामा संरचनागत सुधार हुनुपर्छ। अहिलेको नेपाल बारको एजेन्डा प्रधान न्यायाधीशको बहिर्गमन नै हो। प्रधान न्यायाधीशले बहिर्गमन गरी भए पश्चात पनि न्यायपालिकाका भ्रष्टाचार, व्यथिति, अन्त्य गर्नुपर्दछ, विकृतिलाई हटाउनु पर्दछ भनेर पनि हामीले एउटा आन्दोलनको एउटा स्वरूप चाहिँ हामीले मोडालिटी पनि हामीले चेन्ज गर्छौँ।
उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। उहाँले झनै सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो।
गर्दछौँ। हाम्रो आन्दोलन निश्चित रूपमा विजय उन्मुख छ, हामी हार्दैनौँ।